एउटा सानो कोठा बाहिर बिजुली बलिरहेको छ, तर मनमा अँध्यारो छ। तिहार आयो तर यो मनमा चाहिँ सुनसान छ। गाउँमा आमा, बुवा र श्रीमती अनि छोरी र भाइहरू सबैले ढोकामा पाटको तोरण झुन्डाइरहेका होलान्, तर म त यहाँ परदेशको भित्तामा झुन्डिएको एउटा फोटो मात्र भए जस्तो छु। यो पनि तिहार आयो रे। हिजो नै आमाको फोन आयो, बाबु घर आउँछस् कि नै भनेर। बाबाले र मैले तिम्रो पर्खाइमा छौँ भन्नुभयो। तर म के गरौँ आमा, कम्पनीले छुट्टी नै दिएन। यत्रो वर्ष भयो, अझै पनि तिहारमा घर फर्कन पाएको छैन। हेर न, सबैले घरमा भिडियो कल गरिरहेका छन्, हामी चाहिँ यहाँ पसिनाले नुहाउँदै काम गर्छौँ। तर के गर्नु आमा, आमाको औषधि, छोराछोरीको पढाइ, यी सबैको लागि नै त हामी यहाँ छौँ। ठिक भनिस् यार, तिहार हामीले बिर्सिएकै सक्यौँ। अब त फोनमा बहिनीले टीका लगाइदिँदा पनि आँसु आउँछ। साँचो भनिस्, तिहार त अब याद बनेको छ, तर मनभित्रको त्यो उज्यालो, त्यो सम्झना, त्यसैले नै त हामीलाई बाँधेको छ। अनि तिहार भनेको केवल मिठाई खाने, बत्ती बल्ने कुरा होइन। यो त परिवारसँग हाँस्ने, टीका लगाउने, मायाको सम्बन्ध महसुस गर्ने त्यो पल हो। तर हामी परदेशीका लागि त्यो पल अब सम्झनामा मात्रै बाँकी छ। छोरी, तिम्रो कपालमा राखिएको टीका म देख्दैछु, तर मेरो निधार त खाली नै रह्यो। त्यो निधारमा टीका लगाउने हात त हजारौँ किलोमिटर टाढा छ। गोपाल दाइ भए त कति रमाइलो हुने थियो। आज पनि हामीले दियो बाल्यौँ उहाँको सम्झनामा। आमा, भगवान मेरो छोरालाई सुरक्षित राख्नुहोस्। परदेशको चिसो हावाले उसलाई केही नगरोस्। हाम्रो देश सुन्दर छ, गाउँ रमाइलो छ, परिवार प्रेमले भरिएको छ। तर परिस्थिति यस्तो छ कि हामी जस्तै हजारौँ परदेशीहरू त्यो प्रेम टाढाबाट महसुस गर्दै बस्न बाध्य छौँ। तिहार आउँछ आज, तर हामीलाई भने हरेक वर्ष एउटै चाहना रहन्छ, एक पटक परिवारसँग बस्न पाएको भए कति राम्रो हुन्थ्यो होला। यदि तपाईँ पनि कुनै परदेशमा हुनुहुन्छ भने परिवारलाई सम्झनुहोस् र फोन गर्न नबिर्सिनुहोस्, किनकि तपाईँ टाढा हुनुभयो तर माया कहिल्यै टाढा हुँदैन। यो कथा सबै परदेशी दाजुभाइ र दिदीबहिनीहरूका लागि समर्पित गरिएको छ। भोइस ओभर आवाज गोपाल पुरुष।